म चाहिँ आज गाडीमा सानो समस्या आएर डिलर आएको छु। अरूतिर यहाँ सामान छैन भनेर डिलरमै आउनुपर्ने भयो। र म करिब 15 वर्षदेखि गाडी चलाइरहेको छु। यो युरोप, अमेरिका र विकसित देशहरूमा धेरै वर्षदेखि गाडी चलाइरहनेलाई मेरो कुराहरूमा सहमत हुनुहुन्छ होला। सुरु सुरुको केही वर्ष चाहिँ एकदमै फन हुन्थ्यो, एकदमै लग्जरी हुन्थ्यो। अनि अहिले पछिल्लो दिनहरूमा चाहिँ फनभन्दा पनि, लग्जरीभन्दा पनि बढी चाहिँ नेसेसिटीतिर गएको छ गाडी भन्ने कुरा चाहिँ। र नेपालमा बाइक चलाएको जस्तो हो विकसित देशहरूमा गाडी चलाएको, यो कुरा सबैले बुझेको छ। मैले यो प्रसङ्ग किन जोडेको त भन्दाखेरि म चाहन्छु नेपालमा पनि सुलभ हिसाबले, सहज हिसाबले, सुपथ मूल्यमा गाडी किन्न पाइयोस्। अर्को कुरा गाडी नेपालमै बनोस् भन्छु क्या म अझ जोडदारका साथ यो कुरामा म उ गर्छु। किनभने गाडी देशमै बनेपछि आफ्नै देशको एउटा प्राउड ड्राइभर हुन्छ, प्राउड ओनर हुन्छ, आफ्नै देशमा बनेको भन्ने हुन्छ। अनि अर्को कुरा उचित व्यवस्थापन पनि हुनुपर्छ रोडहरूको, ट्राफिकहरूको, ट्राफिकमा लाग्ने टेक्नोलोजिसहरूदेखि लगेर त्यहाँ का सबै पूर्वाधारहरूको कुराहरू पनि आउँछ, त्यो पनि राम्रो होस् र नेपालमा पनि मान्छेले बाइक किने जत्तिकै सहज हिसाबले गाडी पनि किन्ने वातावरणहरू मिलोस् र त्यही अनुसारको ट्राफिक पनि सहजीकरण होस् भन्छु। मलाई चाहिँ नेपालमा मान्छेले 300-400% ट्याक्स तिरेर अर्काको देशबाट ल्याउनुभन्दा चाहिँ नेपालमै बनेको गाडीहरू कुदाउन पाउन् जनताले भन्ने ठुलो हेर्ने पनि इच्छा छ।